इलाममा आएर इलामकै बगानको चिया नलिई त हुँदै हुँदैन। एकदम दाइ चाहिँ गुड है। अनि दाइको नाम चाहिँ
Good to see you. ज्ञानेन्द्र थापा, स्वागत छ तपाईँलाई जहिले नै आफ्नो घर सम्झेर आउनु।
हुन्छ। ओके दाइ, एकदम एकदम दाइ।
Thank you.
कसरी भन ल ल सबै लिनु है। Welcome family. टक्क मेरो चाहिँ लोकल खाना पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। हेलो, गुड मर्निङ, नमस्ते। म तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा प्रो। आज चाहिँ अलिकति बिहान उठ्न पाएन। बिहान उठ्न त उठेको थिएँ, तर के भयो भने चिसोले अब रुखा लागे जस्तो भयो, बिरामी फिल जस्तो भएको थियो। तर अहिले चाहिँ किन गएन छु जस्तो लागिरहेछ क्या। किन थाहा छ, यहीँबाट नै यस्तो दामी देखिरहेको छ भने झन् त्यहाँ गएर हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो होला। म चाहिँ अहिले पनि बक्सरमै छु। इस, आज यसपालि तपाईँहरूलाई देखाउनु पनि पाएन, हेर्न पनि पाएन। साँच्चीकै भन्नुपर्दाखेरि अब नेक्स्ट टाइम आउनु पर्ला जस्तो। अहिले चाहिँ किन म गएन, किन म बिहान अलिकति जोस चलाइनँ भन्ने भयो क्या। हुन त अलिकति टाउको नाक साक बन्द भइरहेको थियो, घाँटी दुख्ला जस्तो भइरहेको थियो। I miss you. ल टक्क आजको भ्लग पनि सुरुवात भइसक्यो। के कस्तो हुन्छ लास्टसम्म हेर्दै गएर माया एन्ड सपोर्ट गरिदिनु होला है। सो फ्यामिली है, टक्क अब म चाहिँ यहाँ ब्रेकफास्ट गरेँ, त्यसपछि म चाहिँ सिधै इटहरी निस्किन्छु। अब मेरो फेरि गाडीमा चढेपछि हालत त्यस्तै खराब हुन्छ। अब भ्लग चाहिँ अहिले जति गर्नु छ अहिले नै गर्छु म है। गाडीमा चढेपछि अब सुत्ने, त्यो गाडी लाग्ने त्यो टाइपको हुन्छ। अनि तपाईँहरूले खाजा खानुभएको भएन, म चाहिँ टक्क यहाँबाट लिएर त्यसपछि निस्किन्छु है। टक्क अहिलेसम्म मलाई कस्तो न्यास्रो लागेको छ कि घामै ननिस्किन जस्तो लागेको छ। अब बिहान उतातिरबाट हिमाल पनि देख्यो भन्छ, तर नभए क्या, किन म चाहिँ उठिनँ भन्ने भइरहेको छ क्या। केही छैन, नेक्स्ट टाइम भनिरहेको छु तपाईँहरूलाई, म नेक्स्ट टाइम जरुर आउनेछु है।
Hi, good to see you.
एकदम दाइ चाहिँ गुड है। अनि दाइको नाम चाहिँ?
ज्ञानेन्द्र थापा.
हजुर। अनि जस्तै यो ठाउँको नाम चाहिँ?
श्री अन्तु, म यहाँ जेडली कटेज सञ्चालक।
हजुर। अनि तपाईँले चाहिँ यहाँ के कस्तो सर्भिसहरू दिन सक्नुहुन्छ जस्तै?
हामी एकदम रिजनेबल अफोर्डेबल प्राइसेसहरू म्यानेज गरेर, घरको स्वाद दिएर, तपाईँलाई गाउँको परिवेशलाई समेटेर अलिअलि फ्यान्सी पनि हुन खोजेर अगाडि बढ्दैछौँ।
हजुर, एकदम एकदम एकदम।
श्री अन्तु तपाईँलाई एउटा हिडन जेम, नेपालको हाइलाइटेड भएको तपाईँको 7-8 वर्ष, त्यो पनि यही सोसियल मिडिया र हजुरहरूकै कन्ट्रिब्युसनबाट चाहिँ श्री अन्तु यहाँसम्म आइपुग्यो।
हजुर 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 हजुर, टक्क। हजुर
इलाम जिल्लाको तपाईँको दार्जिलिङ बोर्डर छेउ, मिरिक बोर्डर छेउको एकदमै पिसफुल ठाउँ छ तपाईँलाई।
हजुर, एकदम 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 मलाई पनि पिसफुल होइन दाइ एकदम लाग्यो।
हजुर,
झन् जस्तै म ग्रुप वाइजमा आयो भने झन् एकदम रमाइलो हुँदो रहेछ। जस्तै क्याम्प फायर सेकुवा सेकुवा पोलेर मजाले खान पनि मिल्ने रहेछ यहाँ चाहिँ।
एक्ज्याक्टली, एकदम एकदम।
टक्क सब ठिक लाग्यो दाइ है। ल फेरि नेक्स्ट टाइम जरुर आउनेछु म है।
Thank you sir, thank you है।
हुन्छ, ओके दाइ, ओके, हुन्छ, ओके दाइ, एकदम एकदम दाइ, ओके।
तपाईँ आउनु फेरि एकदम एकदम स्वागत छ तपाईँलाई जहिले नै आफ्नो घर सम्झेर आउनु। Thank you. ल।
यहाँको दाइले चाहिँ यहाँको यही ठाउँको लोकल चियाले चाहिँ टक्क हामीलाई बिदाई गर्दै हुनुहुन्छ। सो एकदम कडक छ। टक्क इलाममा आएर इलामकै बगानको चिया नलिई त हुँदै हुँदैन। अब टक्क म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ यति चिया सकाएपछि है। म चाहिँ यो पिसफुल ठाउँलाई चाहिँ एकदम यादगारको साथ राख्न चाहन्छु, किनकि यहाँबाट चाहिँ यस्तो ठाउँ देखिन्छ भने अब यो ठाउँलाई म बाई बाई गरेर म निस्किनु पर्ने हुन्छ। सो फ्यामिली, म चाहिँ टक्क फिप्पामा आइपुगिसकेँ। म त्यहाँदेखि चाहिँ खाना खाएको थिइनँ। अनि यहाँ चाहिँ एक लट ह्याप सानिदिउँ भनेको लोकल खाना पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। भात यता छ, दाल यता छ, तरकारी। यो भनेको लोकल भेराइटी हो। अब टक्क ल्याम्बा खाने हो, ल्याम्बै चल्दैन हो। अझै 5 घन्टा ट्राभल छ त हौ मेरो त। ओहो, स्कुटी बिग्रेपछि कस्तो हालत भयो मेरो अहिले, आमामामा। टक्क म जाने गाडी चाहिँ यही हो। अनि गाडी चाहिँ कुरिरहेको छ। मैले चाहिँ भर्खर खाना खाइ पनि सकेँ। अब टक्क मलाई चाहिँ वासरुम आइरहेको छ, यस्तो वासरुम आइरहेको छ। वासरुम गएर टक्क म गाडीमा चढेर त्यसपछि स्विच अफ हो। त्यसपछि म बिर्तामोड पुग्छु, बिर्तामोड पछि फेरि अर्को गाडी पक्रेर फेरि इटहरी पुग्छु। त्यस्तै चलिरहेको छ। गाडीमा म भ्लग गर्नु सक्ने अवस्था हुँदैन। गाडीमा गएपछि हुन्छ, तर यस्तो कचाइ आउँदैन, यस्तो चाहिँ हुन्छ। फेरि मलाई गाडीमा चढेपछि आमामा टाउको दुखेर यस्तो हुन्छ कि मलाई। ल टक्क अब यो गाडी फुल हुन्छ, मेरो सिट चाहिँ अगाडिको छ।
अगाडि बस्नु भयो भने त फेरि ए हुन्छ नि फेरि। म त टक्क म चाहिँ कन्याममा आइसकेको छु। अनि यो हो कि यहाँ चाहिँ म्युजिक बजिरहेको छ है, कपिराइट निस्किन्छ भन्ने डर छ। सही सही, आन्टी त मजाले नाच्नुभयो त। आमामामामा, यहाँ चाहिँ भाइहरूले चाहिँ फुल बेचिरहेको रहेछ। भाइ, कसरी फुल भन त? ला, म लिनु नलिनु? अनि ए यसरी लुक्छ, अनि कसरी लिनु?
भर्खर हुनुहुँदो रहेछ नि त, फेसबुकतिर हालिदिनु भयो भने।
भाइ, अब भाइहरूसँग फुल लिदिउँ भनेको, अब भाइहरू पनि लजाएर यसरी बस्नुपर्छ।
लु दिनु त फुल कुन?
ल ल भाइ, कसरी भन, कसरी भन?
10 रुपियाँ।
10 रुपियाँ सबैलाई?
होइन, एउटालाई।
ए, 10 रुपियाँ। तिमीहरूले कहाँबाट टिपेर ल्याएको भन त? हँ?
घरदेखि।
घरदेखि होइन, जङ्गलदेखि होला।
होइन, यहाँ त घरै लगाएको देखाइदिएको।
हो, ल ठिक छ। ल तिमीहरू सिधै होइन घर जाऊ, तिमीहरूलाई म 50 रुपियाँ दिन्छु। ल ल, आज स्कुल छुट्टी हो? ल ठिक छ। सो मैले चाहिँ भाइहरूलाई घर पनि पठाइदिइसकेँ कि। फुल चाहिँ कुन नानीलाई चाहिएको? सबै लिनु है।
Thank you.
Welcome. युट्युबमा लाफा ब्रो छ, गएर हेरिदिनु है फेरि। यो फुल दिएको सट्टा है। मैले चाहिँ फुल यहाँ दिएँ। मैले चाहिँ जे गरे पनि भाइलाई चाहिँ घरमा पठाइदिनु पर्ने थियो टक्क। अब गाडी जान्छ हाम्रो, त्यसपछि जाने हो। म चाहिँ बसमा मस्त सुतिरहेको थिएँ, अनि उता चाहिँ एउटा दाइले चाहिँ बबाल सारङ्गीले गीत बजाउँदै हुनुहुन्छ होइन, अनि यसो सुनेको बबालै सुन्न मन लाग्यो है।